डिजिटल साक्षरता अभियानको माध्यमबाट होस् वा रेडियो साइनोको माध्यमद्वारा होस्, शिक्षा क्षेत्रमा लामो अनुभव लिनुभएका शैक्षिक व्यक्तित्वहरूसँगको संवादको माध्यमबाट शिक्षामा जागृति ल्याउने पहललाई गेटवे एकाडेमी परिवार हार्दिक स्वागत तथा सम्मान गर्दछौँ। युरोपको सपरिवारसँगको बसाइलाई बिट मारी आफ्नै देशमा शिक्षाको माध्यमद्वारा समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने अठोटका साथ लागिरहने तपाईँले सिकाइमा शिक्षक र विद्यार्थीको बिचमा तालमेल हुनुपर्छ भन्दै 2 घन्टा शिक्षकले सिकेर आयो भने मात्र शिक्षकले सिकाउन सक्छ, अन्यथा शिक्षकले विद्यार्थी भुलाउने मात्र काम गर्दछ भन्ने मान्यता राख्नुहुने श्री अर्यालज्यूले स्मार्ट स्कुल सफ्टवेयरको माध्यमद्वारा विद्यालयलाई पेपरलेस बनाई विद्यार्थीको जिज्ञासालाई मेटाउन सक्ने शिक्षक बनाएमा मात्र समृद्ध नेपाल बन्न सक्छ भन्ने चाहना राख्नुहुन्छ। सबैले साथ दिएको खण्डमा यही माटोमा यही सम्भावना छ अनि राम्रो शिक्षा दिन सकेको खण्डमा मात्र यो देश सफल बन्नेछ। स्मरण रहोस्, संस्थागत विद्यालयहरूले गरेको योगदान तथा राज्यले दिनुपर्ने रोजगारी संस्थागत विद्यालयका सञ्चालकहरूको गर्नुभएको योगदानको बारेमा सधैँ सम्मान गरौँ। यो राष्ट्रको शिक्षाको प्रारम्भिक रूपमा स्थापित हुनुमा संस्थागत विद्यालयको अहम भूमिका रहेको छ। आइसिटीका र शिक्षा सम्बन्धी युट्युबमा 400 जति भिडियोहरू अपलोड गर्दै विभिन्न तरिकाले समाज र शिक्षा परिवर्तनमा दिएको अतुलनीय योगदानको प्रशंसा गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। उज्जवल भविष्य एवं सफल जीवनको शुभकामनासहित आरडी भट्ट, प्राचार्य तथा गेटवे एकाडेमी परिवार, पेप्सीकोला, काठमाडौँ, नेपाल।